सम्पूर्णलाई नमन गर्न चाहन्छु कालेबुङ खेलकुद संस्थाद्वारा र हामी तपाईहरूलाई विशेष गरी यस गोर्खा च्यानल माध्यमबाट हामी दुई शब्द राख्न चाहन्छौँ। निकै दिन पश्चात आज यस च्यानल माध्यमबाट हामीले केही दुई शब्द राख्न बाध्य भयो र आज हामी कालेबुङ खेलकुद संस्थाले एउटा कोर कमिटीको एउटा मिटिङ डाकेर कोर कमिटीको मिटिङ एउटा हामी एउटा ग्रुप भएर एउटा संस्था ग्रुप भएर हामीले एउटा मिटिङ डाकेर एउटा कुराकानी हामी चलायौँ। डिस्कस एबाउट टु स्पोर्ट्स, यो यसपालिको कमिङ फुटबल कसरी गर्ने, लिग म्याच कसरी गर्ने भन्ने एउटा अलिकति कोर कमिटीद्वारा हामी एउटा सरसल्लाह भयो। त्यस सरसल्लाह भएको कारणले गर्दाखेरि अहिले त्यस्तै माहौल चलिरहेको छ, ग्राउन्ड इन्गेज छ र त्यसले गर्दा मेलाटारमा अहिले हामीले फुटबलहरू गर्ने एउटा सम्भव छैन र इलेक्सनले गर्दाखेरि अब भोट अब कन्डक्ट पनि लागेको छ, त्यसले गर्दाखेरि मेला ग्राउन्ड इन्गेज हुन्छ, त्यसले गर्दा अलिक समय लाग्छ। त्यस सन्दर्भमा अब हामीले विशेष गरी फुटबल चाहिँ अब कालिम्पोङको एउटा मेन एउटा पर्व नै हो र लिग म्याचको लागि पनि हामीले एउटा सरसल्लाह भयो र त्यसरी नै हामीले यो पालिको लिग कसरी गर्ने, कस्तो पाराले गर्ने त्यो अलिक कुराकानी चल्यो र त्यस सन्दर्भमा चाहिँ हामीले फेरि अहिले किन ग्राउन्ड इन्गेज के भन्ने कुरामा चाहिँ हामीले चाहिँ अब इलेक्सन मुखैमा आयो र भन्ने कुरा त्यसरी हुँदाखेरि हामीले एउटा चर्चा परिचर्चा भयो कोर कमिटीभित्र र हामीले एउटा डिसिसन कालेबुङ खेलकुद संस्थाले एउटा डिसिसन लिनु पर्यो र त्यसले गर्दाखेरि हामीले यसपालिको विधानसभाको इलेक्सन चाहिँ हामीले कसलाई गर्ने, के गर्ने भन्ने एउटा चर्चा परिचर्चा हुँदाखेरि चाहिँ हाम्रो यस कालेबुङ खेलकुद संस्थाका जो चाहिँ हाम्रो चिफ प्याट्रोन महोदय हुनुहुन्छ, जो चाहिँ श्रीमान रुदेन सादा लेप्चा, उहाँ चाहिँ हाम्रो कालेबुङ खेलकुद संस्थाका चिफ प्याट्रोन, साथै एउटा ऊ आफै स्वयं एउटा स्पोर्ट्सको अलिकति स्पोर्ट्सलाई अलिक अगाडि बढाउने एउटा जमर्को कसेका छन्, एउटा युथ भएको कारणले गर्दाखेरि। र हामीले देख्छौँ उहाँ हरेक फुटबलको सानसानो मेलाटारमा मात्र नभएर सानसानो ग्राउन्डहरूमा पनि उहाँ आफै पुगेको देख्छौँ र त्यसरी नै यस मेलाटारमा पनि बिहान पख यहाँ आएर रनिङदेखि लिएर फुटबलदेखि लिएर एभ्री चाहिँ उसमा उहाँले पार्टिसिपेट गरेको हामीले देख्दाखेरि र उहाँको एउटा स्पोर्ट्सप्रति एउटा माया र उसको ठुलो भूमिका हामीले देखिरहेछौँ। र त्यसरी नै हामीले कालेबुङ खेलकुद संस्थाले चाहिँ हामीले उहाँलाई एउटा जुन चाहिँ यो इलेक्सन भइरहेको छ र कालेबुङ खेलकुद संस्थाले चाहिँ उहाँलाई नै हामीले आन्तरिक हृदयबाट नै हामीले सम्पूर्ण मेम्बरहरूले उहाँलाई नै यसपालिको भोटमा सघाउने हामीले निर्णय लियौँ, समर्थन पनि हामीले जनायौँ। यसरी नै हामी कालिम्पोङको एउटा जुन चाहिँ स्पोर्ट एसोसिएसनलाई जुन चाहिँ उहाँले एउटा सहयोग पुऱ्याएको थियो, त्यो सहयोग अनुसार चाहिँ अब हामीले पनि उहाँलाई पुऱ्याउने एउटा हाम्रो आदान प्रदान पनि हो र त्यसले गर्दाखेरि हामीले उहाँलाई सम्पूर्ण रूपले हामीले उहाँलाई सहयोग पुऱ्याउने हामीले निर्णय लियौँ। धन्यवाद।